मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, आपसमा त्यहाँ छलफल नगरौँ। यताबाट समय लिएर माइक लिएर मात्रै बोल्ने हाम्रो व्यवस्था हो र मान्य सदस्यहरू त्यहाँ आपसमा झगडा गर्ने, आपसमा तर्क वितर्क गर्ने होइन। यहाँहरूले उठाउनुभएका पक्ष विपक्षमा यहाँबाट टुङ्गो लाग्ने विषय होइन। त्यस कारणले गर्दाखेरि म मान्य सदस्यलाई आसन ग्रहण गर्न र निर्धारित कार्यसूचीमा अगाडि बढ्न सहयोग गर्न अनुरोध गर्दछु। बहसको समय तालिका र ठाउँमा गरौँ। मान्य सदस्य आज निर्धारण गरेको विषयमा अगाडि बढौँ। त्यसले गर्दाखेरि म मान्य सदस्यलाई अनुरोध गर्छु।
हिंसा भन्ने शब्द सभामुख महोदय तपाईँले हटाउनुपर्छ, नत्र यो संविधानमा थप्नु पर्यो। संविधानमा चाहिँ के लेखेको थप्नु पर्यो। संविधानभन्दा माथि सभामुख पनि हुनुहुन्न। त्यसले गर्दा यो संविधान कि त्यो चेन्ज गरेर थप्नुहोस् तपाईँहरूको त्यहीँले, कि चाहिँ यो शब्द हटाउनु पर्यो।
मैले मान्य सदस्यलाई अगाडि पनि भनेको थिएँ, रेकर्ड गर्ने हो कि रुलिङ माथिको आपत्ति हो भनेर। फेरि पनि म
रुलिङ आइसकेपछि अगाडि जानु पर्थ्यो। उहाँले बहस गर्न पाउने, उहाँले टिप्पणी गर्न पाउने, हामीले बोल्नै नपाउने हुन्छ सभामुख महोदय। थोरै समय माइक पाऊँ, थोरै समय माइक पाऊँ, संसदमा रेकर्डका लागि भए पनि हाम्रा कुरा राख्न पाउनुपर्छ, समय पाऊँ। रेकर्डमा हाम्रा विषय रेकर्डमा दर्ज गर्न पाऊँ, माइक पाऊँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सत्ता पक्ष उठ्दा बित्तिकै माइक पाउने, हामीले हाम्रा कुरा रेकर्ड गर्छौँ भन्ने नपाइने सामान्य सभामुख महोदय।
हामी
हामी हाम्रा कुरा संसदको रेकर्डमा रेकर्ड गर्न चाहन्छौँ।
यहाँहरूलाई प्रणाली अन्तर्गत दिने हो। मान्यहरू दुईजना मान्यहरूलाई मैले समय दिएँ, उहाँहरूले आफ्ना आफ्ना तर्कहरू राख्नुभयो। मैले मान्यहरूलाई अनुरोध के गर्दछु भने आजको कार्यसूची अन्तर्गत अगाडि बढ्नको लागि मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूची अन्तर्गत यो संसदको कार्यक्रमलाई अगाडि लैजाउँ। मान्य सदस्य आसन ग्रहण गरौँ।
रघुजी पन्तले अहिले भर्खरै अपभ्रंश गर्नुभयो, 7 सालदेखिको कुरा जोडेर हाम्रा कुरा रेकर्डमा दर्ज गर्न पाउँ, समय माइक पाऊँ।
मान्य सदस्यहरू तल आपसमा कुरा नगरौँ, यता समय पाएपछि बोल्न सक्नुहुन्छ। म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
हाम्रा कुरा संसदमा रेकर्ड गर्न पाऊँ, अरू कुरा केही छैन हाम्रो माग। इतिहासमा हाम्रा कुरा दर्ज हुन्छ, दर्ज गर्न दिनुहोस्, यस्तो धेरै निरङ्कुश हुन पाइँदैन। इतिहासमा हाम्रा कुरा दर्ज हुन, रेकर्ड हुन त दिनुहोस्, इतिहासमा फैसला होला नि त।
मान्य सदस्यहरू, माइक मसँग छ। मैले यहाँहरूलाई निर्देशन गरिरहेको छु। म मान्य सदस्यहरूको ध्यान आकृष्ट के गराउन चाहन्छु भने प्रमुख प्रतिपक्ष दलका प्रमुख सचेतक मान्य हितराज पाण्डेजीले समय माग्नुभयो, मैले उहाँको समय सुने। लगत्तै सत्ता पक्षको माननीय रघुजी पन्तले केही कुरा राख्छु भन्नुभयो, मैले समय दिएँ। अब मान्यज्यू यसैमा रेकर्ड राख्छौँ, दर्ता गर्छौँ, आपत्तिजनक कुराहरू आयो रेकर्ड होस्, हामी प्रतिपक्षले बोल्न पाउनुपर्छ, सत्ता पक्षलाई बोल्न दियो, यो वाद विवादमा गएर यो समस्याको समाधान हुँदैन। त्यस कारणले म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर आज निर्धारण गरिएको हाम्रो कार्यसूचीको आधारमा यो बैठकलाई अगाडि बढाउनको लागि सहयोग गर्नुहोस् भनेर म सत्ता पक्ष, प्रतिपक्ष र सम्पूर्ण मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूचीको आधारमा हामी कार्यव्यवस्थालाई अगाडि लैजाउँ।
सामान्य सभामुख महोदय, हजुर सबैको साझा अभिभावक हुनुहोस्, हाम्रो यति मात्रै तपाईँलाई अनुरोध छ। सबैको साझा अभिभावक हुनुहोस्। फैसला त तपाईँले राम्रो गर्नुभएको छैन, कमसेकम हाम्रा कुराहरू दर्ज गर्न दिनुहोस्। फैसला त तपाईँले कुनै एउटा दलतिर झुकाव भएर गरि नै सक्नुभयो, त्यसका प्रति हामी धेरै खण्डन नगरौँला, तर हाम्रा विचारहरू कहीँ न कहीँ दर्ज गर्न दिनुहोस्। हामी हाम्रा विचारहरू दर्ज गर्छौँ, हामी हाम्रा विषयहरूलाई रेकर्डमा दर्ज गरेर राख्न चाहन्छौँ। यति कुरा दिनुहोस्।
सम्माननीय सभामुख महोदय, यो संविधान हाम्रो हातमा छ। यसको शब्द, यसमा लेखिएको शब्द माइक दिनुहोला, पढ्न पाऊँ।
म मान्य सदस्यहरूलाई पछिल्ला बैठकहरूमा कतिपय सन्दर्भमा प्रतीकात्मक शब्द प्रयोग गर्दा पनि नियम आपत्ति गर्ने र शब्दमा बहस हुने गरेको पाइएको छ। मान्यज्यूहरूलाई संसदमा प्रस्तुत हुँदा शब्द चयनमा सचेत गराउन आग्रह गर्दै प्रतिनिधि सभा नियमावली 2079 को नियम 81 को व्यवस्था स्मरण गराउन चाहन्छु भन्ने कुरा पनि मैले यहाँहरूलाई राखेको छु। र विगतका सबै कुराहरूमा यहाँ ठेली पल्टाउने, व्याख्या विश्लेषण गर्ने भन्दा पनि
संविधान हो नि, यो सम्मानित सदनमा संविधान लिएर हामी बसेका छौँ। सम्माननीय सभामुख महोदय, संविधान फेरि होइन, यो बनाएको हामी सबैले हस्ताक्षर गरेर बनाएको संविधान हो। सम्माननीय सभामुख महोदय, यसमा जे शब्द जे भाषा विगतका आन्दोलनबारे लेखिएको छ त्योभन्दा तलमाथि गर्न पाइँदैन। सम्माननीय
माननीय सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूची अन्तर्गत सभालाई सञ्चालन गर्न मान्य सदस्यहरूले मद्दत गर्नुहोस्।
त्यसका लागि सम्मान्यज्यूले बाटो बनाउनुहोस्। हामीले अरू केही भनेका छैनौँ। हाम्रा कुरा संसदमा रेकर्ड भएर रहोस्, फैसला पछि हुन्छ, फैसला होला इतिहासमा, तर हाम्रा कुरा संसदको रेकर्डमा दर्ज गरियोस्।
फैसला गर्नु त बहुमतको बलले पेलिदिनु त ल सभामुख।
हामी विगतको प्रतिपक्ष जस्तो उतावला छैनौँ, संयमित छौँ, विवेकपूर्ण ढङ्गले बहस गर्छौँ, तर हाम्रा विचार, हाम्रा दृष्टिकोण र हाम्रा विषयहरू दर्ज गर्न दिनुहोस्। सम्माननीय सभामुख महोदय, अहिलेसम्म हामी अनुशासित छौँ। उत्तेजित बनाएर सभालाई अशोभनीय बनाउने भने त्यसको जिम्मा हजुर आफैले लिनुपर्छ। तर हामी भनिराखेका छौँ हाम्रा विचारहरूलाई, हाम्रा विषयहरूलाई कमसेकम रेकर्डमा दर्ज गर्न दियोस्। त्यति निरङ्कुश त हुनु हुँदैन नि, बोल्नै नपाइने भन्ने हुन्छ।
फेरि अर्को मान्य सदस्यहरू, अब वाद प्रतिवादबाट यो आजको कारबाही अगाडि जान भ्याउँदैन, सम्भव हुँदैन। त्यसैले म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर संसदको कारबाहीलाई अगाडि लानको लागि अनुरोध गर्दछु।
हिंसा भन्ने शब्द सभामुख महोदय तपाईँले हटाउनुपर्छ, नत्र यो संविधानमा थप्नु पर्यो। संविधानमा दुई तिहाईले त्यो थप्नु पर्यो। संविधानभन्दा माथि सभामुख पनि हुनुहुन्न। त्यसले गर्दा यो संविधान कि के हो चेन्ज गरेर थप्नुहोस् तपाईँहरू दुई तिहाईले, कि चाहिँ यो शब्द हट्नु पर्यो।
मैले मान्य सदस्यलाई अगाडि पनि भनेको थिएँ, रेकर्ड गर्ने हो कि रुलिङमाथिको आपत्ति हो भनेर। फेरि पनि म